तपाईँको छोरी गायिका बन्न जाँदैछिन् काठमाडौँ, तपाईँको छोरीको सपना पुरा हुँदैछ। अब यो बेला रुने होइन, हाँस्ने हो, हाँसेर बिदाई गर्ने हो। खुशीको खबर छ, बैतडीकी बैनी कल्पना बिष्टलाई गीत रेकर्ड गराउनका लागि यति बेला हामी काठमाडौँ लिएर जाँदैछौँ र त्यति मात्रै होइन, काठमाडौँमै बसेर निशुल्क रूपमा पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ।
तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
छोरी।
ज्ञानी।
कसैको आँखामा नराम्रो नदेखिनु होला, सबैको खुसी भएर सबैको खुसी आफैको मनमा बस्न सफल हुनु होला है।
हुन्छ बाबा।
हाम्रो सरले धेरै सपोर्ट गर्नुहुन्छ, त्यहीँ गएर राम्रोसँग पढ्नु है।
हुन्छ बाबा।
ठुलो मान्छे हुनु होला, बोकेको सपना पुरा होस् है तिम्रो।
हुन्छ।
छोरी राम्रो गायिका बन्न जाँदैछिन्, तपाईँहरू रोएपछि झन् नराम्रो हुन्छ, झन् मजा लाग्छ उसलाई। पिर नलिनु, पिर नलिनु।
धेरै दुःखी हुनुहुन्छ मेरी छोरी, दुःखी घरमा बास भएको छोरी हो मेरो। मेरी दुःखी छोरीलाई भविष्य उज्जवल गरिदिया हजुर, हजुर सबैको साथ सपोर्ट सबै गरिदिया। मेरी छोरीको दुःखी छोरी हो, एकदम दुःखी छोरी हो मेरी।
हुन्छ। र काठमाडौँ पुगिसकेपछि बहिनीको गीत रेकर्डिङ कार्य धमाधम अगाडि बढ्नेछ। पहिलो गीत अर्जुन सापकोटा युट्युब च्यानलबाट तपाईँहरूमाझ आउनेछ। 9 दिनमा यहाँ चर्फी पनि बन्नेछ। खुल्ला दिशा गर्नुपर्ने अवस्था थियो बैनी कल्पनाहरूको यो परिवारलाई, तर अब भने शौचालय बन्दैछ। कल्पना बिष्ट बहिनीलाई गीत रेकर्ड गराउनका लागि आज हामी काठमाडौँ लिएर जाँदैछौँ। बहिनीको आमा बुवा सबै एकदमै भावुक मुद्रामा हुनुहुन्छ। नरुन आमा, कतै पनि पिर नमान्नु, हामी छौँ है, म छु।
ज्ञानी हुनु मजा म जनाइ मम्मी फोन गरेँ, मुखले म घर बोल्लो सराइजन माणी तेरो भविष्य सुधरिदियो। यी दाइ छन्, दाइको हातमा छ त्यो मेरो जिन्दगी विश्वासले लाउन आँट्यो दाइलाई, दाइसित जान्न चाहिँ म के छोराजन माणी तेरो भविष्य उज्जवल हुने हो।
आज 4-5 दिन भयो हामी बैतडीमै छौँ। बहिनीको प्रतिभालाई तपाईँहरूमाझ राखिरहेका छौँ। बहिनीको प्रतिभालाई मात्र होइन, बहिनीको घरमा भएका समस्याहरू एक एक गरी पुरा पनि गरिदिरहेका छौँ। अर्जुन सरसँग पनि म थोरै प्रतिक्रिया लिन्छु। अर्जुन सरले सुरुमै बहिनीको अन्तर्वार्ता चलोस् नचलोस् त्यो मतलब भएन, तर मैले जसरी भए पनि गीत रेकर्ड गराउने मौका दिन्छु, अवसर दिन्छु भन्नुभएको थियो। अर्जुन सर, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्नुहुन्छ?
यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते। बहिनीको आवाज मैले पहिले पनि सुनेको, पहिले पनि एउटा सहकार्य बहिनीसँग कता कताबाट जोडिन मिलेको थियो, मेसो मिलेको थियो। अनि बहिनी त्यसपछि धेरै रियालिटी सोहरूमा पनि जानुभएछ, तर फेरि बहिनीको दिनचर्या उस्तै नै फर्कियो। अनि बहिनीको आवाज अहिले मैले पछिल्लो समय गाएको गीत बस्यो अलग्गै भन्ने गीत गाएपछि सुनेपछि अनि म आफैले पनि कस्तो, मलाई पनि भित्रैबाट कस्तो आँसु आयो जस्तो भावुक भएँ म यो स्वर सुनेर। अनि हजुरलाई पनि मैले म्यासेज गरेको थिएँ, अनि नरेन्द्र सरलाई पनि मैले आफैले म्यासेज गरेर बहिनीले गाएको मलाई पठाइदिनु न भनेर, अनि त्यसपछि मैले आफैले पनि सेयर गरेको थिएँ।
एकदम
अनि हजुरलाई मैले अनुरोध पनि गरेको थिएँ जाम न त मिल्छ भने भनेर, हजुरले पनि ठ्याक्कै 2 दिनपछि फोन गर्नुभयो, जाम भन्नुभयो।
हो,
मैले मेरो कामहरू सबै कुरा थाती राखेर म बहिनी कस्तो ठाउँमा बस्नुहुन्छ, के गर्नुहुन्छ एकचोटि भेट्छु र एउटा गीत त ल्याएर जसरी पनि रेकर्ड गराउँछु भन्ने चाहिँ हेतुले म यहाँ आएँ। तर यहाँ आइसकेपछि अब बहिनीलाई एकैचोटि लान पनि सकिएन, किनकि यहाँ झन् धेरै अरू समस्या पनि रहेछ।
एकदमै
त्यो समस्या पनि अब टोइलेटको, पानीको सबै समस्याहरू चाहिँ हामी समाधान गरेर जाउँ भनेर हामी 5 दिन जति यहाँ रोक्यौँ।
हो।
र अब गइसकेपछि अब गीत गाउनलाई लगाउनलाई त्यो ठुलो समस्या पनि होइन, किनकि धेरैजनाले म्यासेज गरिसक्नु भएको छ, अग्रजहरूले पनि साथीहरूले पनि बहिनीको लागि गीत तयारी छ, समय मिलाइदिनु, यो भाका सुनाइदिनु, यो टिपाइदिनु, उसले गाउनुपर्छ भनेर धेरै अफरहरू पनि आइसकेका छन्। सो मेरो तर्फबाट हुने मैले गर्ने नै छु र मसँग सहकार्य गर्नुहुने साथीहरू, अग्रज दाईहरू, दिदीहरू सबैजनाले पनि यो बहिनीको आवाजलाई चिनिदिनु हुनेछ भन्ने चाहिँ पूर्ण विश्वासको साथ बहिनीलाई यहाँबाट हामी लिएर जाँदैछौँ। र अब बाँकी पढ्ने व्यवस्था यताउति भोजराज सरले पनि त्यो हेर्नुहुनेछ भन्ने चाहिँ बाँकी जिम्मा चाहिँ तपाईँलाई।
बहिनीले गीत गाउने अवसर त पाएकी छन् नै, तर अर्को पनि खुसीको कुरा छ दर्शकवृन्द।